सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको रवि लामिछानेको दावी, रासोपाले प्रदेश खारेजीको माग नगरेको स्पष्टोक्ति। अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कंग्रेसको संस्थापन इतर समूहको निष्कर्ष, संस्थापन पक्ष एकतर्फी ढंगले अघि बढ्न खोजेको आरोप। शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको कंग्रेस सभापति थापाको भनाई, सबै पदमा आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता रहेको उल्लेख। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दार्ना सार क्षेत्रमा बस दुर्घटना, 40 जनाको मृत्यु, 8 जना घाइते। र फिफा विश्वकपको अन्तिम सोह्रमा मेक्सिको सामना गर्नु अघि इङ्ग्लिस टोली निकै सतर्क, होटल बाहिर मेक्सिकन फ्यानले गर्ने हल्लाबाट बच्न विशेष सावधानी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको जनाएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदको डिजिटल अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै रासोपा सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकतामा राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको बताउनु भएको हो। सरकारले यस अवधिमा नागरिकका सवाल र सुशासनमा बढी जोड दिएको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरेको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने क्रमको सुरुवात भएको उल्लेख गर्नुभयो। सभापति लामिछानेले असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रज्ञागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा प्राप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अघि बढ्ने धारणा राख्नुभयो। उहाँले संविधानका धेरै विषयमा बहस आवश्यक रहेको उल्लेख गर्दै रासोपाले प्रदेश खारेजीको माग नगरेको धारणा राख्नुभयो। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बोझिलो बनाउनका लागि रासोपाले बहसको विषयमा रूपमा मात्र अगाडि सारिएको र यसमा सर्वदलीय सहमति आवश्यक पर्ने उहाँले बताउनुभयो। सभापति लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीहरूले जग्गा वा आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण उल्लेख गर्नुभयो।
रेट्रोफिट गर्नुपर्छ भन्ने कुराको आवश्यकता महसुस सबैले गरेका छन्। रासोपाले मात्र गरेको होइन, कयौँ र पुराना राजनीतिक दलकाले त यो खारेजै गर्नुपर्छ नि भनेका छन्। हामीले के भनेका हौँ भने प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर राजसभाले प्रस्ताव गरेको न हो। यसमा त यो कस्तो भयो भने धेरै आत्मीय जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने क्रममा प्रदेश संरचना पनि बहसको विषय हो, हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यही भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्नु नहुने त होइन होला।
सर त्यो अन्तिममा फरक प्रसङ्ग
तर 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 सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन, नभएको कुराको त के जवाफ दिनु र।
त्यो होइन, फरक प्रसङ्ग थोरै अन्तिममा फरक प्रसङ्ग।
ल अब सकौँ पनि
एउटा सुस्तावासीहरू माइती घरमा आउनु भएको छ सडकमा, होइन? तपाईँ पनि सिमाना निकै हिँड्नु भएको हो, रिपोर्टिङ गर्दै गर्दाखेरि कञ्चनपुर नै पुग्नु भएको थियो भन्ने सुन्नुमा आएको थियो।
पुगेको।
म त्यहाँ पुग्दै गर्दाखेरि।
साथै उहाँले रासपा सांसदहरूलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रमहरू हुने जानकारी दिनुभयो। बैठकमा सांसदहरूलाई पल्स आरएसपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराइएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलमाथि राजीनामाको दबाव बढ्दै गएको चर्चाबीच प्रधानमन्त्री बालेन्द्र शाहसँगको संवादहीनताले परिस्थिति जटिल बन्दै गएको अनुमान गरिएको छ। सरकार गठनको 100 दिन पुग्दा पनि राष्ट्रपति र प्रधानमन्त्रीबीच नियमित संवाद हुन नसकेको, औपचारिक भेटघाट समेत न्यून भएको तथ्य बाहिर आएको छ। यसबीच रासपा सभापति रवि लामिछानेसँग भने राष्ट्रपति पौडेलको संवाद भएको छ। अघिल्ला राजनीतिक घटनाक्रम, संसदमा प्रधानमन्त्रीको व्यवहारदेखि गणतन्त्र दिवसको सम्बन्धलाई समेत जोडेर हेर्दा राष्ट्रपतिमाथि दबाव सिर्जना गर्ने प्रयास भएको आशंका गरिएको छ। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलमाथि राजीनामाको दबाव बढिरहेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहसँगको संवादहीनताले सत्ता संरचनाभित्र असहजता गहिरिँदै गएको संकेत गरेको छ। संविधान अनुसार राष्ट्र प्रमुख र कार्यकारी प्रमुखबीच नियमित संवाद आवश्यक मानिन्छ, तर वर्तमान अवस्थामा यो सम्बन्ध औपचारिकतामै सीमित देखिएको छ। सरकार गठन भएको 100 दिन पुग्दा पनि प्रधानमन्त्री बालेन राष्ट्रपति पौडेलसँग नियमित रूपमा संवादमा नआएको देखिन्छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रारम्भिक भेटमा सामान्य शिष्टाचार आदान प्रदान बाहेक कुनै ठोस संवाद हुन सकेको थिएन। त्यसपछि त दुईबीच भेटघाट वा संवाद हुन नसकेको बताइन्छ। यसको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भने राष्ट्रपति पौडेलसँग संवाद गरेका छन्। भारत भ्रमण अघि भेट गर्न खोजे पनि समय नमिलेपछि फर्किएपछि लामिछानेले राष्ट्रपतिलाई भेटेर आफ्नो भ्रमणबारे विस्तृत ब्रिफिङ दिएका थिए। यस घटनाले राजनैतिक सन्देश मात्र नभई शक्ति सन्तुलनको संकेत समेत दिएको विश्लेषण भइरहेको छ। सामान्यतया संसद अधिवेशन आह्वान वा अन्त्य गर्ने सन्दर्भमा राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट हुने परम्परा छ। साथै अध्यादेश जारी गर्ने वा अन्य महत्त्वपूर्ण नीतिगत विषयमा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित जानकारी गराउने अभ्यास रहँदै आएको छ। तर वर्तमान सरकार गठन भए यता यस्तो अभ्यास कमजोर भएको देखिन्छ। यसले राज्य संयन्त्र बीचको समन्वयमा असर पार्न सक्ने चिन्ता व्यक्त गरिरहेको छ। 28 वैशाखको घटना अझै चर्चामा छ। त्यस दिन राष्ट्रपति पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बालेन बीचमै उठेर हिँडेका थिए। राष्ट्रपतिले सम्बोधन गरिरहेका अवस्थामा प्रधानमन्त्रीको यस्तो व्यवहारले राजनैतिक वृत्तमा व्यापक आलोचना निम्ति आएको थियो। यसलाई राष्ट्रपति र संसदप्रतिको अपमानका रूपमा व्याख्या गरिएको थियो। यस्तै 15 जेठ 2083 को गणतन्त्र दिवसको सन्दर्भ पनि अर्थपूर्ण मानिएको छ। परम्परा अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्ने दिनमा यसपटक प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने निर्णय गरे। उल्टै मन्त्री परिषदले नै राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गरेको थियो। यसलाई पनि राजनैतिक सन्देशका रूपमा लिइएको छ। राष्ट्रपतिमाथि दबाव सिर्जना गर्ने प्रयास भने भदौ महिनामा भएको जेनजी विद्रोहका बेला पनि देखिएको दावी छ। 23 र 24 भदौमा भएको उक्त आन्दोलनका क्रममा राष्ट्रपति पौडेललाई राजीनामा गराउन विभिन्न शक्ति केन्द्र सक्रिय भएको बताइन्छ। आन्दोलनमा संलग्न समूह मात्र होइन, अन्य प्रभावशाली निकायहरूले समेत अप्रत्यक्ष रूपमा दबाव दिएको चर्चा चलेको थियो। हाल पुनः राष्ट्रपतिमाथि राजीनामाको दबाव बढिरहेको चर्चा चलिरहेको छ। यद्यपि यसको स्वरूप र स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक रूपमा आएको छैन, तर पछिल्ला घटनाक्रमहरू, प्रधानमन्त्रीसँगको संवादहीनता, सार्वजनिक मञ्चमा देखिएको असहजता र विभिन्न शक्ति केन्द्रको सक्रियतालाई जोडेर हेर्दा राष्ट्रपतिको भूमिका र भविष्यबारे प्रश्न उठ्न थालेका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारभित्र व्यापक हेरफेरको तयारी थालेका छन्। आफ्नै सचिवालयदेखि मन्त्रीपरिषदसम्म पुनर्गठनको गृह कार्य सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सचिवालयका केही सदस्यलाई पार्टी काममा फर्काउने योजना बनाइएको छ भने कार्य सम्पादन कमजोर देखेका मन्त्रीहरूलाई पनि विदा गर्ने संकेत दिएको छ। सरकारको 100 बुँदे कार्यसूची र मन्त्रालयहरूको कार्य सम्पादन मूल्याङ्कनलाई मन्त्रीपरिषद पुनर्गठनको मुख्य आधार बनाउँदैछ। सचिवालयमा पूर्व सचिव र विषयगत विज्ञहरू भित्र्याउने तयारीसँगै प्रधानमन्त्रीले सरकारलाई परिणाममुखी बनाउने सन्देश दिन खोजेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले सरकारभित्र व्यापक हेरफेरको तयारी थालेका छन्। आफ्नै सचिवालयदेखि मन्त्री परिषदसम्म पुनर्गठनको गृह कार्य सुरु भएको छ। सरकारको कार्यशैलीलाई थप परिणाममुखी बनाउने दावीका बीच प्रधानमन्त्रीले आफ्नै सचिवालय पुनर्गठन गर्ने तयारी थालेका छन्। त्यससँगै मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा मन्त्री परिषदमा पनि फेरबदलको तयारी भइरहेको चर्चा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनपछि प्रधानमन्त्रीको सचिवालयमा रहेका केही प्रभावशाली सदस्यहरू पार्टीको केन्द्रीय नेतृत्वमा पुगेका छन्। राजनैतिक सल्लाहकार असीम शाह सह महामन्त्रीमा निर्वाचित भएका छन् भने नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र स्वकीय उपसचिव प्रकृति ढकाल केन्द्रीय सदस्य बनेका छन्। प्रधानमन्त्रीको योजना उनीहरूलाई सचिवालयबाट हटाएर पार्टीको जिम्मेवारीमा केन्द्रित गराउने रहेको स्रोतको दावी छ। यसले सरकार र पार्टीको भूमिकालाई छुट्टा छुट्टै बनाउने प्रयासका रूपमा पनि हेरिएको छ। प्रधानमन्त्रीको सचिवालयमा सम्भावित परिवर्तन केवल पार्टी जिम्मेवारीका कारण मात्र होइन, केही सदस्यको भूमिकामाथि उठेका प्रश्नले पनि पुनर्गठनको आवश्यकता महसुस गरिएको देखिन्छ। राहदानी छपाई ठेका प्रकरणमा असीम शाह र सुदीप ढकालको भूमिकाबारे सार्वजनिक रूपमा प्रश्न उठेको छ। यस्तै प्रमुख स्वकीय सचिव सुभाष शर्माको गतिविधिप्रति पनि प्रधानमन्त्री सन्तुष्ट नरहेको दावी गरिएको छ। यद्यपि विषयमा आधिकारिक धारणा सार्वजनिक भएको छैन। प्रधानमन्त्री कार्यालयभित्र अहिले अर्को बहस सचिवालयको संरचनालाई लिएर पनि भइरहेको छ। सरकारले प्रत्येक मन्त्रीलाई 3 देखि 5 जनासम्म सचिव सरहका सल्लाहकार राख्न सक्ने व्यवस्था गरिसकेको छ। त्यसै अनुसार प्रधानमन्त्रीले पनि सचिवालयमा विशिष्ट तहका अनुभवी व्यक्तिहरू ल्याउने तयारी गरिरहेको बताइन्छ। प्रशासनिक अनुभव भएका पूर्व सचिव र विषयगत विज्ञलाई सचिवालयमा ल्याउने सोचले प्रधानमन्त्री राजनैतिक भन्दा प्राविधिक क्षमता बढाउने दिशामा देखिएका छन्। सामान्यतया सचिवालयमा दल निकट व्यक्तिहरूको बाहुल्य रहने अभ्यास रहेको छ। सरकारले समानान्तर रूपमा मन्त्रालयहरूको कार्य सम्पादन मूल्याङ्कन पनि अघि बढाइरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै मन्त्रालयबाट 100 बुँदे कार्यसूचीको प्रगति विवरण मागेको छ। प्राप्त प्रतिवेदनका आधारमा सरकारको समग्र कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गर्ने तयारी भइरहेको छ। यही मूल्याङ्कन मन्त्री परिषद पुनर्गठनको मुख्य आधार बन्न सक्ने संकेत प्रधानमन्त्री निकट स्रोतले दिएका छन्। यदि मन्त्री परिषद पुनर्गठन कार्य सम्पादनका आधारमा भयो भने त्यो सकारात्मक उदाहरण बन्न सक्छ। विगतमा मन्त्री परिवर्तन प्राय दलगत शक्ति सन्तुलन, गुटगत दबाव वा राजनैतिक समीकरणका आधारमा हुने गरेको थियो। तर कार्य सम्पादनलाई प्रमुख मापदण्ड बनाइयो भने त्यसले मन्त्रीहरूलाई परिणाममुखी काम गर्न थप दबाव सिर्जना गर्नेछ। यद्यपि मूल्याङ्कन प्रक्रिया पारदर्शी र वस्तुगत हुन सके मात्र त्यसको विश्वसनीयता कायम रहन्छ। प्रधानमन्त्रीले केही मन्त्रीको कामप्रति असन्तुष्टि जनाएको चर्चा छ। विशेष गरी स्वास्थ्य, कृषि, उद्योग, सूचना तथा सञ्चार तथा महिला तथा बालबालिका मन्त्रालयको कार्य सम्पादन अपेक्षा अनुसार नभएको आन्तरिक निष्कर्ष रहेको बताइन्छ। ती मन्त्रालयका मन्त्रीहरू परिवर्तनको सम्भावित सूचीमा रहेको चर्चा छ, तर अन्तिम निर्णय भने मूल्याङ्कन प्रतिवेदन सार्वजनिक भएपछि मात्र स्पष्ट हुने देखिन्छ। यद्यपि सबै मन्त्री समान जोखिममा भने देखिँदैनन्। अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग प्रधानमन्त्रीको सचिवालयको सम्बन्ध पछिल्लो समय सहज नरहेको चर्चा छ, तर उनीहरू पार्टी नेतृत्वको विश्वासमा रहेका कारण तत्काल परिवर्तन हुने सम्भावना कम रहेको विश्लेषण भइरहेको छ। रासोपाभित्र मन्त्री बन्ने आकांक्षा राखेका सांसदहरूको संख्या बढेको छ। केही सांसदलाई मन्त्री बनाउने तयारी भइरहेको चर्चा पनि छ। यदि मन्त्री परिषद पुनर्गठन भयो भने त्यसमा पार्टीको आन्तरिक सन्तुलन मिलाउने प्रयास पनि हुने सम्भावना छ।
नेपाली राजनीतिमा विद्रोही भूमिका खेल्दै आएका नेता अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेपछि पनि विद्रोही नै देखिएका छन्। फागुन 21 को चुनावका बेला रासोपा र बालेन शाहको वाहवाही गरेका तिनै अमरेश अहिले सरकार पार्टी विरुद्ध खनिएका छन्। रोजेको मन्त्रालय नपाउँदा रासोपा सत्तापक्ष भित्रैका प्रतिपक्ष बनेर निस्किए। झन्डै एक सातासम्म चितवनमा सम्पन्न रासोपाको महाधिवेशनमा नगएका अमरेशले पार्टीको अर्थ राजनीतिक दस्तावेजमा खरो टिप्पणी गरेका छन्। सरकारले ल्याएको बजेट सरकारको कार्यशैलीप्रति चर्को आलोचना गर्दै आएका अमरेश रासोपाका शीर्ष नेताका लागि चुनौतीपूर्ण बनेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कंग्रेसबाट विद्रोह गरेर 2079 को चुनावमा कंग्रेसकै उम्मेद्वारलाई हराएर स्वतन्त्र सांसद बनेका नेता एवं सांसद अमरेश कुमार सिंह पछिल्लो फागुन 21 को चुनावमा रासोपा प्रवेश गरे। विद्रोही स्वभावको अमरेश रासोपा प्रवेश गरेपछि पनि त्यस्तै आक्रामक रूपमा प्रस्तुत हुन सुरु गरे। चुनावका बेला बालेन शाहले चुनाव नजिते आत्मदाह गर्ने सम्मको धम्की दिएका तिनै अमरेश अहिले प्रधानमन्त्री शाह, सरकारका मन्त्रीहरू, सरकारको कार्य सम्पादन र सिंगो पार्टीप्रति नै असन्तुष्ट छन्। बालेन नेतृत्वको सरकार गठनका बेला रोजेको मन्त्रालय नपाउँदा अमरेश आफ्नै सरकार र पार्टीप्रति विषवमन गरिरहेको पनि एकाथरीको विश्लेषण छ।
पार्टीको झण्डै एक सातासम्म चितवनमा चलेको प्रथम महाधिवेशन नै बहिष्कार गरेका सिंहले पार्टीको प्रतिवेदनमाथि पनि चर्को असन्तुष्टि पोखेका छन्। महाधिवेशनमा रासोपाले राजनैतिक, आर्थिक र सांगठनिक दस्तावेज पारित गर्दै संघीयता पुनरावलोकन तथा प्रदेशसभा खारेज सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको थियो। पार्टीका सांसद अमरेश सिंहले भने प्रतिवेदनको चर्को टिप्पणी गर्दै संघीयता र प्रदेश संरचना खारेज गर्ने प्रयास गरे कडा प्रतिरोध गर्ने चेतावनी दिएका छन्। सिंहले नेपालमा संघीयता, समावेशिता र लोकतन्त्र लामो राजनैतिक सङ्घर्षको उपलब्धि रहेको उल्लेख गर्दै कसैले यस व्यवस्थालाई कमजोर बनाउने वा समाप्त गर्ने प्रयास गरे जनताको भावना विपरीत हुने दावी गरेका छन्। उनले नेपालको लोकतन्त्र, संघीयता र समावेशितासँग कसैले छेडखानी गरे नेपाली जनताले यसको सशक्त प्रतिरोध गर्ने बताएका छन्। अमरेशले सरकारले ल्याएको बजेट, सरकारको कार्यशैलीप्रति पनि चर्को आलोचना गर्दै आएका छन्। अमरेशले सरकारको काम गराई र प्राथमिकताको तालमेल नमिलेको बताइसकेका छन्। सरकारको कार्यशैलीका कारण मधेसमा जनआक्रोश विस्फोटको अवस्थामा पुगेको समेत उनले बताएका थिए।
सबभन्दा बढी भोट मधेसले दिएछ, समानुपातिकमा पनि दिएछ, प्रत्यक्षमा पनि दिएछ। सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ।
तत्कालीन संविधान सभाको सदस्य समेत रहेका अमरेशले प्रधानमन्त्री बालेनका राजनैतिक सल्लाहकार असीम शाह नेतृत्वको संविधान संशोधनका लागि गठित कार्यदलको समेत तीखो आलोचना गरेका छन्। उनले यो संविधान संशोधन हुनेवाला छैन, बरु व्यवस्था नै सङ्कटमा परिसकेको बताएका छन्। सत्ता पक्ष भएर पनि प्रतिपक्षको भूमिका निर्वाह गरिरहेका अमरेश रासोपाका शीर्ष नेतृत्वका लागि टाउको दुखाइ बनेका छन्। त्यसो त पार्टी नेतृत्वले चाहेको बखत अमरेशलाई अनुशासनको कारवाही गर्न सक्ने प्रशस्तै मार्ग छन्। रासोपाको विधानमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदलाई फिर्ता बोलाउन सक्ने राइट टु रिकलको व्यवस्था छ। त्यस्तै विवादित व्यवसायी दीपक भट्ट विरुद्ध अनुसन्धान चलिरहेका बेला अमरेशको पनि भट्टसँग कनेक्सन रहेको समेत राजनैतिक वृत्तमा चियो चर्चा छ। सिंहमाथि दीपक भट्टसँग अप्रत्यक्ष व्यापारिक सम्बन्ध अर्थात् इनडाइरेक्ट बेनिफिसियल ओनरसिप रहेको भन्दै गृह मन्त्रालयले अनुसन्धान गर्नुपर्ने चर्चा छ। पार्टीको नीति र विधिभित्र नआएका अमरेशलाई रासोपा नेताहरूले पार्टीको नीति नियम नमान्ने भए अघिल्लो पटक जस्तै स्वतन्त्र रूपमै चुनावमा जानु पर्थ्यो भन्दै टिप्पणी गरिरहेका छन्। अमरेशको आगामी राजनैतिक कदमले रासोपाको ठूलो जनमत रहेको मधेसको राजनीतिमा ठूलो प्रभाव पार्ने देखिन्छ।
नेपाली कंग्रेसको संस्थापन इतर समूहले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको निष्कर्ष निकालेको छ। शुक्रबार पूर्णबहादुर खड्का निवास काठमाडौँमा बसेको संस्थापन इतर समूहका नेताहरूको बैठकले संस्थापन पक्ष निरन्तर एकतर्फी ढंगले अघि बढ्न खोजेकाले अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कंग्रेस नेता मिन विश्वकर्माले बताउनुभयो। यद्यपि कंग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विमतिभित्र सहमति खोज्ने प्रयास भने जारी राख्ने बैठकको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले केही समय लिएर भए पनि सहमतिका लागि अधिकतम पहल गर्ने बताउनुभयो। नेता विश्वकर्माले आगामी असार 22 गते सोमबारदेखि 15औं महाधिवेशनको तयारी सम्बन्धी तयारी छलफल, संगठन विस्तार र सम्पर्कका कामहरू सम्पर्क कार्यालयबाट गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकमा नेताहरूले पार्टीभित्र भावनात्मक, सांगठनिक, वैचारिक र व्यावहारिक रूपमा पूर्ण एकता आवश्यक रहेको जोड दिएको उल्लेख गर्नुभयो। बैठकले वार्ता र संवादहीनताको अवस्थालाई चिर्दै असहमतिलाई पन्छ्याएर अघि बढ्न पार्टी नेतृत्वलाई सुझाव दिएको उहाँले बताउनुभयो।
अहिले आज हामी जुन पोजिसनमा छौँ त्यही पोजिसनले चाहिँ मलाई लाग्छ एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएका छन्। तर हामी के पनि विश्वास गर्छौँ भने नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले लोकतन्त्रमा केही आफ्ना प्रस्तावहरू हुन्छन्, केही विमतिहरू हुन्छन्, केही फेरि त्यसै विमतिभित्र सहमति पनि खोज्छौँ। यसले लोकतान्त्रिक प्रणालीले अलिकति समय पनि लिन्छ। मलाई लाग्छ साथीहरूले, नेताहरूले यी कुराहरूलाई महसुस गर्नुहुन्छ र केही नमिलेका कुरालाई मिलाएर ल्याउनका लागि समय लाग्न सक्छ। त्यही भएर त गत पुस महिनामा, पुस मसान्तमा चाहिँ विशेष महाधिवेशन भयो, माघको पहिलो हप्तामा पार्टीमा अन्तर्कलह सुरु भयो, फेरि हामीले 6 गते एकता गरेर चुनाव सँगसँगै लड्यौँ। त्यसबाट वैशाख 6 गते जे फैसला आयो त्यसलाई हामीले स्वीकारेर गयौँ। स्वीकारेर गइसकेपछि पनि अब पार्टीमा जे जे कुराहरूमा विमति छ त्यसभित्र सहमति खोजौँ भनेर नै धैर्य गरेर यो समयसम्म हामीले लिएका हौँ।
उहाँले देशमा विधिको शासनमाथिको चुनौती, नागरिक अधिकारको संकुचन, राष्ट्रिय स्वाधीनता र अखण्डतामा देखिएका सङ्कट तथा सत्तारूढ दलहरूका कारण उत्पन्न राजनीतिक अस्थिरतालाई सामना गर्न कंग्रेसभित्र बलियो एकता र सक्षम नेतृत्वको खाँचो रहेको धारणा राख्नुभयो। पार्टीभित्रका आन्तरिक विवाद अन्त्य र गत निर्वाचनको पराजयको गम्भीर समीक्षा गर्नका लागि सातै प्रदेशमा भएका भेलाहरूको निष्कर्षका आधारमा छिट्टै राष्ट्रिय भेला आयोजना गर्ने भन्दै उहाँले असार 22 गते बस्ने बैठकले राष्ट्रिय भेलाको मिति तय गर्ने सम्भावना रहेको बताउनुभयो। सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि। शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको कंग्रेस सभापति थापाको भनाई, सबै पदमा आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता रहेको उल्लेख। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दानासार क्षेत्रमा बस दुर्घटना, 40 जनाको मृत्यु, 8 जना घाइते। र फिफा विश्वकपको अन्तिम सोह्रमा मेक्सिको सामना गर्न अघि इङ्ग्लिस टोली निकै सतर्क, होटल बाहिर मेक्सिकन फ्यानले गर्ने हल्लाबाट बच्न विशेष सावधानी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले वर्तमान सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्कने क्रममा काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै साम्पाङले बजारको महँगी नियन्त्रण लगायतका क्षेत्रमा सरकारले प्रयास गरिरहे पनि त्यसको परिणाम जनताले महसुस गर्न नपाएको बताउनुभयो। उहाँले राम्रा कामका साथै नराम्रा कामको जिम्मेवारी पनि सरकारले लिनुपर्ने धारणा राख्नुभयो। गणतन्त्र र लोकतन्त्रमा बोल्न पाउने अधिकार हुने भन्दै अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने नियम कानुन ल्याउन नहुने बताउनुभयो। त्यस्तै उहाँले मल आयात गरेर वितरण गर्नुभन्दा स्वदेशमा नै आफैले उत्पादन गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिनुभयो। ट्राफिक जरिवानाका विषयमा साम्पाङले 1 लाख रुपैयाँसम्मको ठूलो जरिवाना कायम गर्नु उचित नभएको बताउनुभयो।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन। गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन। त्यो मल चाहिँ तपाईँको छैन, हामीले आयात गरेर वितरण गर्ने भन्दा हामी आफैले उत्पादन गर्नतर्फ लाग्नुपर्छ। जरिवाना त्यत्रो लाउनु हुँदैन। जरिवाना भनेको त तपाईँको सच्याउने पो त होइन। अनि त्यसो गर्ने भन्दा भोलि यो सरकारले त मृत्युदण्ड तोक्देला जस्तो देखियो।
उहाँले जरिवाना भनेको गलत कामलाई सच्याउने माध्यम हुनुपर्ने भएकाले ऋण काटेर जरिवाना तिर्नुपर्ने अवस्था उचित नभएको धारणा राख्नुभयो। राप्रपा परित्याग गरी नयाँ राजनीतिक दल गठनको तयारीमा रहेका नेता धवल शमशेर राणाले नेपालको संविधान र गणतन्त्र विरुद्धको कार्यलाई राज्य विरुद्धको कसुरका रूपमा परिभाषित गर्ने प्रस्तावप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राणाले अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको सीमा विपरीत सरकारले गणतन्त्रका विरुद्ध गतिविधि गरे 25 वर्षसम्म सजाय गर्ने व्यवस्था राखी मुलुकी अपराध संहिता संशोधन गर्ने प्रस्ताव गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सरकारले मानव अधिकार र नागरिकको स्वतन्त्रताको मौलिक हक विरुद्ध नै कदम चाल्न खोजेकाले समयमा नै सरकारलाई सजग गराउन खोजेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रवादी र राजावादीहरूले यस्ता कानुन बन्न नदिने भन्दै आफूहरू 25 वर्ष जेल बस्न तयार रहेको स्पष्ट पार्नुभयो।
कानुन बनाउने भन्दा पहिले राज्यलाई सचेत गर्ने काम हामीले गरेको। यो एकदमै घातक कानुन हुन्छ। यो हाम्रो संविधानभित्रको विपरीत, अन्तर्राष्ट्रिय मापदण्डको विपरीत, मानव अधिकारको विपरीत हुनेछ। त्यसकारणले सुरुमै हामीले सरकारलाई सचेत गराउने र यस्तो कानुन बनाउनको लागि, रोक्नको लागि हामीले यो तपाईँहरूलाई यो पत्रकार सम्मेलन गरेको हो। कस्तो हुन्छ, कस्तो भएको छ भने हाम्रो पार्टीको विधान को विषयमा, नाम झन्डाको विषयमा करिब करिब हामी सबै टुङ्गो लगाइसक्यौँ। यसको आधिकारिकता दिनको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। 500वटा सिग्नेचर कलेक्सन गर्ने हुन्छ। त्यो सबै कलेक्सन हुँदैछ, गर्दैछौँ। र अहिले अब यो महिना नसिद्धिँदै हामी निर्वाचन आयोगमा दर्ता गर्छौँ।
र तपाईँहरूलाई पनि जानकारी दिलाउँछौँ। तर यो गम्भीर विषय र यो डरलाग्दो खतरनाक विषय सरकारले मानव अधिकार र फन्डामेन्टल राइटमाथि नै यो अङ्कुश लगाउन प्रयास गरेको हुनाले यो एउटा इमर्जेन्सी भएको कारणले हामीले अहिले पार्टी घोषणा दर्ता नहुँदै यो विषयलाई प्रेसको मार्फत राज्यलाई सचेत गराउनु पर्ने आवश्यकता भएको छ।
त्यस्तै राणाले नयाँ पार्टीको विधान, नाम, झण्डा सबैको टुङ्गो लागिसकेको भन्दै असारभित्रै निर्वाचन आयोगमा दर्ता गरिने र पार्टीको नाम सार्वजनिक गरिने बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताउनु भएको छ। शुक्रबार कंग्रेस नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताउनु भएको हो। उहाँले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ-गाउँमा व्याप्त रहेको उल्लेख गर्नुभयो। शिक्षा क्षेत्रमा राम्रा भन्दा आफ्ना मान्छे भर्ती गर्ने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको उहाँले बताउनुभयो।
शिक्षक सङ्घमा आबद्ध हुनु शिक्षकलाई गर्ने आग्रह वा दिने मेसेज भनेको के हो भने तपाईँले शिक्षकको भूमिका ठिक ढङ्गले विद्यालयमा निर्वाह गरिदिनु भयो भने एक्सपेक्टेड जे कुराहरू हो, अझ त्योभन्दा पनि अझै बढी कम्फोर्ट जोनभन्दा पनि बाहिर निस्किएर अझै बढी गरिदिनु भयो भने त्योभन्दा ठुलो नेपाली काङ्ग्रेसले लगाउने गुणहरू के पनि हुँदैन। आजको दिनमा सायद हामीले त्यहाँ अरू थप हाम्रो पार्टनरसिपको कुराहरू लेभरेज खोज्ने कुरा त्यहाँ एउटा गर्नुपर्छ होला। दोस्रो, हामीसँग नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेससँग जोडिएको विद्यार्थीहरूको सङ्गठन हो। नेपाली कङ्ग्रेसले चाहिँ सायद चाहिँ यहाँ हामीले चाहिँ के गर्नुपर्ने होला, एज अ पार्टी हाम्रो पालिकाले आफ्नो काम गर्छ, विद्यार्थीले आफ्नो काम गर्छ, शिक्षकले आफ्नो काम गर्नुहुन्छ। हामीले यहाँ चाहिँ एजुकेसनको पर्पस सायद अब खोज्नुपर्छ होला। एजुकेसन के को लागि भन्ने कुरा त्यो एकदम, किनकि त्यो राजनीतिक दलले छलफल नगरेको कसले छलफल गर्ने हो त?
सभापति थापाले शिक्षकहरूले विद्यालयमा आफ्नो जिम्मेवारी पूरा गर्नुका साथै समुन्नत नेपाल निर्माणका लागि अझ धेरै योगदान दिनुपर्ने धारणा राख्नुभयो। असारले बल्ल आफ्नो असली रूप देखाएको छ। केही दिन अघिसम्म आकाश तातिरहेका किसान अहिले खेतमै रमाइरहेका छन्। तर यही पानीले अर्को चिन्ता पनि सँगै बोकेको छ। केही ठाउँमा आरीघोप्टे जस्तो मुसलधारे वर्षाको जोखिम अझै टरेको छैन। खेतका लागि वरदान बनेको झरी, नदी किनार, पहाडी बस्ती र कमजोर सडकका लागि भने चुनौती बनेको छ। एक रिपोर्ट।
देशभर मनसुन अब पूर्ण रूपमा सक्रिय छ। मंगलबारदेखि लगातार परेको वर्षाले अधिकांश भूभाग भिजेको छ भने यो क्रम अझै केही दिन कायम रहने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अर्को 3 दिनसम्म देशभर मध्यम वर्षा भइरहनेछ। केही स्थानमा भने एक्कासी धेरै पानी पर्ने सम्भावना अझै बाँकी छ। मनसुन नेपाल भित्रिएको धेरै दिनपछि बल्ल देशभर फैलिएको हो। असार 5 गते नेपाल प्रवेश गरेको मनसुनले देशका सबै भूभाग ढाक्न 12 दिन लगायो। यो वर्ष सरदरभन्दा 6 दिन ढिलो आएको मनसुनले सुरुमा किसानलाई चिन्तित बनाएको थियो, तर धान रोप्ने मुख्य समयमा वर्षा भएपछि अहिले खेतबारीमा उत्साह फर्किएको छ। पानी पुगेपछि रोपाईले गति लिएको छ। किसानका खेत, आली र बेसी फेरि हरियालीतिर फर्किन थालेका छन्। मनसुन देशभर फैलिन साथ पश्चिमी वायु पूर्ण रूपमा हटेको छ। त्यसपछि वर्षाको मात्रा पनि बढेको छ। पछिल्ला दिनमा विभिन्न जिल्लामा उल्लेख्य वर्षा मापन गरिएको छ। कपिलवस्तुको बाणगंगामा 118.2 मिलिमिटर वर्षा भएको छ। त्यसअघि कञ्चनपुरमा 178 मिलिमिटर वर्षा रेकर्ड भयो। बर्दियाको मानपुरमा 95.5 मिलिमिटर पानी परेको छ भने झापाको भोर्लेटारमा 122.2 मिलिमिटर वर्षा मापन गरिएको छ। यी तथ्याङ्कले मनसुन अहिले पूर्ण लयमा पुगेको स्पष्ट देखाउँछ। अबको 3 दिन पनि आकाश पूर्ण रूपमा खुल्ने संकेत छैन। देशका अधिकांश क्षेत्रमा हल्कादेखि मध्यम वर्षा दोहोरिने सम्भावना छ, तर केही ठाउँमा भने एक्कासी धेरै पानी खस्न सक्ने भएकाले सतर्कता आवश्यक देखिएको छ।
अनुमान अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुन सक्छ। त्यसपछि बागमती, गण्डकी र सुदूरपश्चिमका केही भूभागमा पनि मुसलधारे वर्षाको सम्भावना कायमै रहने देखिएको छ। बाँकी क्षेत्रमा मध्यम वर्षाको क्रम जारी रहने अनुमान गरिएको छ। धान रोपाईका लागि यो वर्षा राहत बने पनि जोखिम भने घटेको छैन। पहाडी भेगमा पहिरो, नदी किनारमा कटान र होचा स्थानमा डुबानको सम्भावना अझै कायम छ। त्यसैले वर्षाले खेत हरियाली बनाइरहेका बेला नदी, खोल्सा र पहिरोको जोखिम भएका क्षेत्रमा भने थप सावधानी अपनाउनु पर्ने अवस्था अझै हटेको छैन। हो, असारको वर्षाले किसानको अनुहारमा मुस्कान फर्काएको छ, तर यही पानीले जोखिमको घन्टी पनि सँगै बजाइरहेको छ। खेतका लागि वरदान बनेको मनसुनी वर्षा नदी किनार, पहिरोको जोखिम भएका बस्ती र कमजोर सडकका लागि भने परीक्षा बनेको छ। त्यसैले पानी परेका बेला राहत मात्र होइन, सतर्कता पनि उत्तिकै आवश्यक छ। मौसमको पूर्वानुमानलाई ध्यान दिँदै सुरक्षित रहनु नै अहिलेको सबैभन्दा बुद्धिमानी कदम हुनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दाना सार क्षेत्रमा बस दुर्घटना, 40 जनाको मृत्यु, 8 जना घाइते। र फिफा विश्वकपको अन्तिम 16मा मेक्सिको सामना गर्न अघि इङ्ग्लिस टोली निकै सतर्क, होटल बाहिर मेक्सिकन फ्यानले गर्ने हल्लाबाट बच्न विशेष सावधानी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा यात्रुवाहक बस भिरमा खस्दा कम्तीमा 40 जनाको मृत्यु भएको छ। यस्तै उक्त दुर्घटनामा परी अन्य 8 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार बस शुक्रबार बिहान क्वेटाबाट पेसावर हुँदै इस्लामाबाद जाँदै गर्दा दुर्घटनामा परेको हो। दुर्घटना दानासार क्षेत्रमा भएको हो, जहाँ बस नियन्त्रण गुमाएर गहिरो ढुङ्गे ढुङ्गा भएको भिरमा खसेको बताइएको छ। बसमा 48 जना यात्रु सवार रहेको र तीव्र गतिका साथै क्षमताभन्दा बढी यात्रु बोकेका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनास्थल बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दुर्गम पहाडी क्षेत्रमा पर्ने भएकाले उद्धार कार्यमा कठिनाई भएको थियो। झोब जिल्लाको आपतकालीन केन्द्र प्रमुख सनाउल्लाह सेरानीले समाचार संस्था एएफपीसँग कुरा गर्दै बस गहिरो भिरमा खसेपछि ठूलो जनधनको क्षति पुगेको पुष्टि गरेका छन्। बलुचिस्तान सरकारका प्रवक्ता साहिद रिन्दले पनि दुर्घटनामा 40 जनाको ज्यान गएको जानकारी दिएका छन्। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचारका लागि लगिएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफा विश्वकपको अन्तिम 16मा मेक्सिको सामना गर्न अघि इङ्ग्लिस टोली निकै सतर्क देखिएको छ। खेल अघि स्थानीय समर्थकहरूले हल्लाखल्ला गरेर खेलाडीहरूको निन्द्रा बिथोल्न सक्ने भन्दै इङ्ग्ल्यान्डले विशेष सावधानी अपनाएको हो। थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ग्ल्यान्ड आयोजक मेक्सिको बीचको खेल नेपाली समयअनुसार सोमबार बिहान हुँदैछ। यसअघि मेक्सिको विरुद्ध खेलेको इक्वेडरको टोलीले फिफामा उजुरी दिएको थियो। मेक्सिकन समर्थकहरूले टोली बसेको होटल बाहिर लाउड स्पिकर हर्न र मोटरसाइकलको चर्को आवाज निकालेर रातभर खेलाडीहरूलाई सुत्न दिएका थिएनन्। इङ्ग्ल्यान्डले आफ्नो होटलको लोकेसन गोप्य राख्न खोजे पनि सामाजिक सञ्जाल मार्फत त्यो चुहिन सक्ने डर छ। त्यसैले खेलाडीहरूलाई ध्वनि रोक्ने इयरप्लग, क्लिप ब्यान्ड र निन्द्रा लाग्ने प्राकृतिक औषधिहरूका साथै एक नासको आवाज निकाल्ने व्हाइट नोइज मेसिन उपलब्ध गराइने भएको छ। सामान्यतया खेलको अघिल्लो रात मात्रै पुग्ने इङ्ल्यान्ड यसपटक 2 दिन अगाडि नै मेक्सिको सिटी पुग्दैछन्। फिफाको नियमअनुसार खेल हुने ठाउँमै अभ्यास गर्नुपर्ने भएकाले इङ्ल्यान्डले अमेरिकाको क्यान्सास छोडेर मेक्सिकोमै अभ्यास गर्ने निर्णय गरेको हो। मेक्सिको सिटी समुद्र सतहदेखि करिब 2240 मिटरको उचाइमा छ, जहाँ अक्सिजनको मात्रा कम हुन्छ। मेक्सिकोका खेलाडीहरू यो वातावरणमा अभ्यस्त छन्, तर इङ्ल्यान्डका लागि यो ठूलो चुनौती हुनेछ। यति कम समयमा यस्तो उचाइमा शरीरलाई अनुकूल बनाउन असम्भव जस्तै हुन्छ। इङ्ल्यान्ड प्रशिक्षक टुचेलले आफ्नो टोली प्रतिकूल अवस्थामा रहेको स्वीकार गरेका छन्। सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको रवि लामिछानेको दावी, रासोपाले प्रदेश खारेजीको माग नगरेको स्पष्टोक्ति। अहिलेको अवस्थामा एकताको महाधिवेशनका सम्भावनाहरू क्षीण भएर गएको कंग्रेसका संस्थापन इतर समूहको निष्कर्ष। संस्थापन पक्ष एकतर्फी ढंगले अघि बढ्न खोजेको आरोप। शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको कंग्रेस सभापति थापाको भनाई, सबै पदमा आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता रहेको उल्लेख। पाकिस्तानको बलुचिस्तान र खैबर पख्तुनख्वा प्रान्तको सीमावर्ती दाना सार क्षेत्रमा बस दुर्घटना, 40 जनाको मृत्यु, 8 जना घाइते। र फिफा विश्वकपको अन्तिम 16मा मेक्सिको सामना गर्नु अघि इङ्ग्लिस टोली निकै सतर्क। होटल बाहिर मेक्सिकन फ्यानले गर्ने हल्लाबाट बच्न विशेष सावधानी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।